जय जय श्री कृष्ण, जय जय श्री राधे। समादरणीय प्रभु प्रेमी सज्जन, सदा झैं आज पनि स्वस्थानीका पावन गाथाहरू लिएर म सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट उपस्थित भइसकेको छु। हजुर स्वस्थानी सुन्नका निमित्त भनेर उपस्थित भइसक्नु भएको छ। सज्जन, हजुरहरूले सबैभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि मैले लगाएको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा पुगोस्। मेरो इच्छा पनि त्यही हो, तपाईले सबैभन्दा पहिला हेर्नुहोस्, मेरो इच्छा त्यो छ सज्जन। र अब आउनुहोस् स्वस्थानीका पावन 19औं अध्यायका पावन प्रसंग श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातलमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रहरूको अध्ययन श्रवण गरेर बसेका दुजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति पनि थिएन। कर्मिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषहरूमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए सज्जन, अत्यन्त दुखी भएका थिए। दिनै दिन शिवभट्टले सती ब्राह्मणसित एक दिन शिवभट्टले सती ब्राह्मणसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिनको मंगलबार बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे दुई दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भए। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनाथ गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौं, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौं। अत हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाउनु बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मंगलबारको दिन सधैँ आए झैँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मुख्याञ्जली जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलाले छोपी 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला, तब तिमी दुई दम्पति साह्रै दुःख सुखै पाउला, तिमीलाई सम्पत्ति होस्, वरदान दिए, अब घर जाऊ। यस्तो गणेशको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणेशलाई साष्टाङ्ग गरेर सिद्धि विनायक अन्तर्ध्यान भएपछि आफ्ना घर आए। 8 दिनपछि मंगलबारका दिन सधैँ झैँ सिद्धि विनायक मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मण दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलाले माथिबाट छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए सज्जन। त्यस दिनदेखि शिवभट्ट सती ब्राह्मणी असंख्य सम्पत्ति बारे सुखी भए सज्जन। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणसित भने, हे सती सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौं। सिद्धि विनायकका कृपाले अहिलेसम्म सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मेछौँ, तसर्थ दान गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गंगामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गए सज्जन। र सम्पत्ति बढेको देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे स्त्री, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, वृद्ध अवस्था हुन प्राप्त हुन लाग्यो, के गर्ने, त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गर्नुपर्छ। सती ब्राह्मणीले पनि पतिको वचन सुनेर हवस् भनिन्। अघि झैँ 8-8 दिन चाहिँ मंगलबार मंगलबार बिहान गएर ती दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न थाले सज्जन। र तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे दुई दम्पति हो, तिम्रो भक्तिदेखि म प्रसन्न भए, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धि विनायक गणनाथको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं, तर सन्तान छैनन् हाम्रो घरमा। हजुरले दिएका सम्पत्ति कसले रक्षा गरिदिला? अत सम्पत्तिको रक्षा गर्न सन्तान बक्स्योस्।
यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको 7 मंगलबारको दिन यसै गरी मेरो पूजा गर। त्यसै बेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्, तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदी हातमा थापेर घर लैजाऊ, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु, 4 दिनपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी हुन्छन् भनेपछि जाऊ भन्नुभयो। र पूर्व जन्ममा तिमीहरूले गरेका पापहरू नाश भएको छ। अब यस्तो गणेशको कुरा सुनेर हर्ष प्राप्त भएर साष्टाङ्ग दण्डवत गरेर गणनायक गणेश अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के सज्जन। अर्को मंगलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायक मन्दिरमा पूजा सामग्री लिएर सिद्धिदाताको पूजा गर्दै थिए। त्यस बेला गाई आएर हेरिरहेका थिइन्। गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लागे। गणपतिले बताए झैं त्यो गोबर तसलामा राखेर तसलाले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि एउटी सुन्दर कन्या भइरहेकी रहेछन्। हे अगस्त्य मुनि, कस्ती कन्या भन्ने मध्याह्न कालको जस्तो तेज भएकी अत्यन्त सुन्दरी कन्या, सुन्दर कन्या थिइन् र बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिग्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी यस्ती सुन्दरी कन्या देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद हुनुभयो। ती कन्या तसलाबाट झिकेर निदान यत्नपूर्वक गरिराखे। त्यस बालिकालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मंगलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी अब के भन्ने इच्छा राखेर आयो भनेर भन्नुभयो। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौं। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउनका लागि आएका छौं। यस्तो दुई शिवभट्टको कुरा सुनेपछि बालकलाई दुध दिउँ जाऊ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खाना दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामकरण संस्कार गराएर डाकिएका ब्राह्मणहरू पनि हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पन्न भएकी कारण चाहिँ यिनको नाम गोमा राख्नुपर्छ। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भनेपछि यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौ, तिमीले अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गंगामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर हे शंकर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती दुज दम्पतिले तपाईका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असंख्य सम्पत्ति पनि दिनुभएको छ। ती दुई दम्पतिले सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असंख्य दान गर्दा अमरावती चाहिँ कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले ती पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजी सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने अमरावतीबाट च्युत पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेरको सुनेर हे इन्द्र नडराऊ, अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती जानुभयो। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणको घरमा गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेका थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरो बाबा महतारी गंगामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैन, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिए। भिक्षुक रूप महादेव, हे भिक्षुक, माता पिता घर नभएको छ र को र म अक्षता केलाउन व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिको बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, लिने दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक महादेवले भन्नु भएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहंकार गरेर मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छौ सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरो बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्, यति चार थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षा नली बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। सज्जन, यो अत्यन्त पावन स्वस्थानीका 19औं अध्यायको पावन प्रसंग मैले श्रवण गराए। सज्जन, हजुरहरूले पक्कै पनि यो मार्मिक प्रसंग श्रवण गर्नुहोला। मनमा अलिकति केही दुःख त भयो होला, तर कर्मैको फलभोग मोक्ष दुनियाँ कर्मै छ सुख दुःख दिने भनिएको छ। यो त एउटा पात्र बनाएर राखिएको कथा हो, त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। सज्जन, यो कथा सुनेर हामीले जीवनलाई परिवर्तन गर्नु छ। र अब यहाँबाट अगाडिको प्रसंग के हुन्छ हजुरले श्रवण अवश्य पनि गर्न पाउनुहुनेछ। र मेरो च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।